यस कार्यक्रमको प्रायोजक स्याङदन कलेक्सन अनि एआर कम्प्युटर इन्स्टिट्युट कालेबुङ। यहाँ के के कोर्सहरू गराइन्छ त? CCA, DCA, DFA, ADCA, Tally with GST। First floor, Bigul Mart, below Girls Higher Secondary School, Kalimpong.
नमस्कार टासी दिले सबै भक्तजनहरूलाई। जुन विश्व शान्ति पूजा अस्ति 22 तारिकदेखि सुरु भएर आज 3 तारिक समापन भइसकेको छ र सम्पूर्ण यो पूजाको लाई एकदमै राम्रो भव्य प्रकारले नै भइरहेको जस्तो लाग्यो मलाई। र जानकारी दिँदा चाहिँ कस्तो भन्दा चाहिँ अब यो अहिले चाहिँ 21 वर्षै नै पुगिसक्यो र धेरै यो पूजाले अलिकति फाइदा राम्रो भएको जस्तो लाग्यो मलाई। र सम्पूर्ण अब यो पूजाको अर्को वर्षको लागि पनि हामी फेरि हाम्रो तयारी हुनुपर्ने, जुन कुरोको तयारी हुने हामी व्यवस्था मिलाइराखेको छौँ। यो विशेष गरी यो बनाउनको कारणले गर्दा चाहिँ एकदमै यहाँनिर चाहिँ अलिकति पूजा गर्नुको लागि वर्षमा छिटो जस्तो आइपुगेको जस्तो लाग्छ। अन्त अलिक साह्रो पनि छ र सम्पूर्ण अब हाम्रो यसबाट म एउटा धन्यवाद पनि दिन चाहन्छु। जब हाम्रो अब सबै यहाँनिर मेरो भक्तजनहरू आएर सबैले मिलेर सबैले यसरी काम गरेर सबै हाम्रो कुनै पनि ठुलो सानो नहेरेर एकै उयसमा आएर सघाइदिनु भयो र यो सक्सेस पार्नुमा ठुलो एउटा हात हाम्रो भक्तजनहरूको हुनुहुन्छ र उहाँहरूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र यो भक्तजनहरूलाई फेरि पनि म उहाँहरूलाई कतिवटा बिजी भएको कारणले गर्दा उहाँहरूले नभ्याइ नभ्याइ पनि बिमार भए तापनि आएर उहाँहरूले एकदमै यो खटिदिएर यो पूजालाई सक्सेस बनाइदिनको उहाँहरूलाई पनि धेरै धेरै हाम्रो साङ्गे बुद्ध भगवान्ले उहाँहरूको शिरमा चाहिँ हजार बुद्धले नै बास गरोस् भन्ने मेरो एउटा विश्वास त छ। र भन्दै फेरि पनि अर्को वर्ष हामी फेरि पनि कसै नघटेर उयो भएर अब नभएर हाम्रो यो जनलाई हामीले अझै बढाउने कोसिस गरौँ। हामी फेरि पनि यो चोखो आगुन एउटा फुल हो भने एउटा कोपिला जस्तो भएर एकदमै झरझराउनु भएर फेरि पनि अर्को वर्ष हामीलाई भेटौँला भन्दै मेरो भक्तजनहरूलाई म यही उहाँहरूलाई आशीर्वाद ग्रहण गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद पनि छ, मुरी मुरी धन्यवाद छ, मेरो मनबाटै धन्यवाद दिएको हो सबैजनालाई। यो कसैलाई कसको लागि पनि होइन, यहाँ जुन भक्तजनहरूले निष्प्रकारले आएर चाहिँ सेवा गर्नुहुन्छ आफ्नो लागि ले गर्दाखेरि चाहिँ यसमा चाहिँ एकदमै पूजाको सफल सबै गाउँले दाजुभाइ दिदीबहिनी भएर मिलेर आजको यो सक्सेस बनाउनुमा ठुलो हात छ। त्यसै कारणले गर्दा म यहीँबाट चाहिँ च्यानल मार्फतबाटै म उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। फेरि पनि अर्को वर्ष यस्तै प्रकारले हामी भेटौँला। टासी दिले सम्पूर्णलाई शुभरात्रि।
यो छोर्तेन तपाईँको धेरै पहिला नै सुरु भएको हो। यसको झ्याङछुप बुम्छु भनेर धेरै प्रचलित हो। तपाईँको उता हाम्रो सिक्किमको टासिडिङको हिसाबले उनीहरूको त्यो ट्रेडिसनल त्यो जसरी उता बुम्छु गर्छ त्यस्तै पाराले यहाँ लामा हाम्रो गुरुप लामाले सुरु गर्नुभएको धेरै साल भइसक्यो, धेरै राम्रो चल्दैछ तपाईँको। अनि यो चाहिँ गुरु रिम्पोछेसँग सम्बन्ध छ, यसको चाहिँ कनेक्सन चाहिँ गुरु रिम्पोछेले यो चाहिँ एकदम टिबेटमा धेरै पहिलाको कुरा हो। ठिसौँ डेउचेनको टाइमदेखि नै सुरु भएको यो गुरु रिम्पोछेले गर्नुभएको यो बुम्छु भने चाहिँ भुम्पादेखि लिएर हाम्रो सर कलशबाट पानी निकालेर चाहिँ साल सालमा त्यो फेरि कानीमा त्यसमा त्यो नापजोख गरेर यो जग्गाको लागि कस्तो हुन्छ, प्राकृतिकको के छ, यहाँको उब्जाउ कस्तो हुन्छ, के सबै बिमारीहरू सबै एकदम सम्झ्यो भने तपाईँको छोटकरी भन्यो भने यो संसारिक पूजा जस्तै हो। तर एकदमै गुरु रिम्पोछेको तान्त्रिकको उनीहरूले हिसाबले विचारले गर्नुभएको एकदमै राम्रो खालको यो पूजा हो, ठुलो पूजा हो। र त्यही पूजाकै आधारमा चाहिँ यहाँ कालिम्पोङमा पनि सुरु गर्नुभएको बुम्छु छोटकरी भन्यो भने त्यही हो। अब कुरा चाहिँ त्यो तपाईँको यहाँ छोर्तेनको हिसाबले हामी सधैँ यो एक एक सालमा भेला हुन्छौँ, तर अहिले यो छोर्तेनको एकदमै साह्रो अवस्था यस्तो छ कि तपाईँको कम्प्लिट हुनु धेरै समय लाग्यो, धेरै टाइम लागिरहेछ। अब खास गरिकन डोनर्सहरू भयो, स्पोन्सर्सहरू भएको जस्तो सँग नभेटाएर या त पब्लिसिटी कम्ती भएर होला, र त्यसले गर्दाखेरि चाहिँ यहाँ धेरै सबैजनाले यो सोचेर एउटा आफ्नो आफ्नो मनमा सोचेर एउटा गुरु रिम्पोछेको एउटा राम्रो पवित्र जग्गा हो भनेर सबैजनाले सहयोग गरिदिनु पर्ने चाहिँ मैले देख्दैछु तपाईँको। र यहाँ एकजनै लामाले मात्रै धेरै खटेर धेरै उसले हार्डवर्क गरेर अहिले यहाँसम्म पुऱ्याएको छ। अब यसमा धेरै खर्च पनि छ, धेरै गर्नुपर्ने अगाडि छ। किनभने यसको हामीले हेर्दाखेरि ब्लु प्रिन्ट हेर्दाखेरि माथि हाम्रो काठमाडौँमा बौद्धको जस्तो स्ट्रक्चर छ, डिजाइन छ, त्यस्तै पाराले बनाएको छ। त्यसमा धेरै राम्रो राम्रो चिजहरू भोलि पर्सि भयो भने तपाईँको हाम्रो साङ्गे तह भन्छ 1000 बुद्धको स्ट्याचु राख्ने कुरा छ। त्यस्तै पाराले तपाईँको गुरु रिम्पोछेको मूर्ति त एउटा ठुलो छँदैछ, त्यसमाथि अझै गुरुको अब छेङ्गेहरू पनि सायद हाल्नुहुन्छ होला। र प्रोग्राम त धेरै छ, तर पहिला चाहिँ हामीले त्यो स्टुपा चाहिँ ठुलो राम्रोसँग बनाउनु पर्यो। र सबैजनाले यो मनमा आफ्नो आफ्नो धर्मको हिसाबले हामी सबै बुद्धिस्टको जति छ स्वावलम्बीहरूलाई सबैजनालाई म यहाँबाट स्वागत गर्नु चाहन्छु। र उहाँहरूले सबै विचार गरेर यसमा आइदिएर सानो सानो भए पनि डोनेसन दिएर चाहिँ यसलाई चाहिँ अलिकति अगाडि बढाउँ भनेर चाहिँ सोच हाम्रो यस्तै छ। र यति भन्नु छ मेरो चाहिँ। धन्यवाद।
ལ ཐུགས ཏིག པར ཞུ།
प्लेन बनाइदिनु अरे।
ཨོཾ སརྦ ཏ ཐཱ ག ཏ।
प्लेन बनाइदिनु अरे।
ཏེ་ཤེས་ཤལ་དྲི་མ་སྦྱོང་ཤེས་རབ་དྲི་ཡི་ལུས་ཀྱི་ཆུ་ཁྲུས་ལས་མཛད་ཀྱི་ཆུ། ཨོཾ་སརྦ་ཏ་ཐཱ་ག་ཏ། ཤྲཱི།
དེ་དག་སྐུ་ལ་མཚུངས་པ་མེད་པའི་གཙང་ལ་དྲི་རབ་དགྱེས་པའི་སྐུ་ཆེའོ། ཨོཾ་ཧཱུྃ་ཏྲཾ་ཧྲཱིཿ་ཨཱརྱ་བི་ཤྭ་དྷ་ནཱ་ཡེ་སྭཱ་ཧཱ། ན་བཟའ་མཛེས་ལྡན་ངུར་སྨྲིག་གི། རྒྱལ་བའི་སྐུ་ལ་གསོལ་བར་བགྱི། སྐུ་ལ་བསིལ་བ་མི་མངའ། སྐྲ་དང་བྲལ་བའི་རྟེན་འབྲེལ་གྱིས། ཨོཾ་བཛྲ་བསྟྲ།
ས ལ མ བཞུགས ཀྱི བར དུ རྒྱལ བ རྣམས མྱ ངན ལས མི འདའ བར བརྟན པར བཞུགས སུ། ཁྱད པར དུ ཡང སྐུ གཟུགས ཀྱི རྟེན འདི རྣམས ལ སྐད ཅིག ཅིང གྲངས པའི ལྷ ཚོགས རྣམས ཇི སྲིད འབྱུང བ བཞི ཡི གནས སུ མ ཞིག གི བར དུ བརྟན པར བཞུགས སུ། བརྟན པར བཞུགས ནས ཀྱང བདག དང སེམས ཅན ཐམས ཅད ལ མཆོག དང ཐུན མོང གི དངོས གྲུབ མ ལུས པར སྩལ དུ གསོལ། ཕྱོགས བཅུ ན བཞུགས པའི སངས རྒྱས དང བྱང ཆུབ སེམས དཔའ ཐམས ཅད དང། དགོངས སུ གསོལ། ཇི སྲིད ནམ མཁའི མཐའ དང མཉམ པའི སེམས ཅན ཐམས ཅད མི གནས པའི མྱ ངན ལས འདས པའི ས ལ མ བཞུགས ཀྱི བར རྒྱལ བ རྣམས མྱ ངན ལས མི འདའ བར བརྟན པར བཞུགས སུ གསོལ། ཁྱད པར དུ ཡང སྐུ གཟུགས ཀྱི རྟེན འདི རྣམས སྐད ཅིག ཅིང གྲངས པའི ལྷ འདི སོ། འདིར ནི བོད དང རིན ཆེན ཆོས འཁོར ལ ཆེད དུ ཞུས ནས ཀྱང མི ཉན ཇི ལྟ བ གསུང ལ ལེགས པར སྩལ དུ གསོལ། ཨོཾ སུ པྲ ཏཱིཙྪ།
སེམས་ཅན་ཀུན་ཀྱང ནོ་ན ཡེ་ཤེས ལ་སོགས་སང དུ་ཉེ དབང་གི་ནོ་ན་རིགས་ལྔ་ལ་སོགས་སང ཏོ་གསུམ་དབང་གི་ནོ་ན་རིགས་གསུམ་མགོན་པོ་སང ཏིང་འཛིན་གྲུབ་པའི་ནོ་ན་མཁའ་འགྲོ་སྡེ་ལྔ་སང དམ་ཚིག་ཉམས་པའི་ནོ་ན་རྡོ་རྗེ་སློབ་དཔོན་སང ནོ་ན་ལ་སོང་གཉེན་པོ་སང ཞེ་སྡང་འཁྲུལ་པའི་ནོ་ན་ཤིང་ནགས་ཚངས་པ་སང སྐྱོན་དང་གཏེར་གྱི་ནོ་ན་ནོར་ལྷ་ཡང་ལ་སང ཉམས་ཆག་སྒྲིབ་པའི་ནོ་ན་བཀའ་གཏེར་ལ་སོགས་སང མེ་ཡི་ནོ་ན་བོ་ལ་སང་སོ་སྐྱེ་ནོ་ན་ཁྲ་ལ།
तपाईँहरूलाई यो भुम्चुको विषयमा धेरै वायन गर्नु त तपाईँहरूलाई वर्ष वर्षौँ दिन लाग्छ, तर छोटकारीमा म तपाईँहरूलाई भन्नेछु। संसारमा हैजा एकदम ठुलो भएको थियो, भएको कारणले गर्दा चाहिँ गुरु रिम्पोछेले 33 कोटी देवी देवतालाई यो चोखाउनुको लागि, शुद्ध गर्नुको लागि चाहिँ, जाति गर्नुको लागि चाहिँ एउटा चमत्कार उहाँहरूले पानी बर्साइदिनु भएको थियो। त्यही पानीलाई चाहिँ जम्मा गरेर यो सिक्किममा टासीदिङमा लिम्गेलामा ठुल्ठुलो राजा धर्मगुरुहरू भएर यो ठुलो त्यहाँको चाहिँ आइपुगेको थियो। त्यसले गर्दा सिक्किम टासीदिङलाई एकदमै परिचय छ। तर कालिम्पोङको डेलो डाँडामा पनि एउटा भुम्चु बस्ने एउटा राखेको छ। यो दर्शन मार्ग भएको कारणले गर्दा आज मैले यो सुरु गरेको छु। तपाईँहरूले यो भुम्चु लिनुभयो भने एकदमै राम्रो छ होला। तपाईँहरूले कतिवटा बुझेको पनि छैन। यहाँनिर यसलाई अब यसैबाट म बताउने छु, धेरै समय लाग्छ। यो बनाउनुको कारणले गर्दा अलिकति अब यो विषयमा मैले खुलस्त गरेको छुइनँ र पछिबाट यो ओपनिङ जुन बेला हुन्छ त्यस बेला यसलाई खुलस्त गर्नेछु। यो चाहिँ एकदमै मान्नुपर्ने हो। यसले गर्दा तपाईँहरूलाई एकछिन पनि धक्कै गरिदिनुहोस्। धेरै पूजाआजा अब गाउँघरमा गुम्बा गुफामा भइरहन्छ, तर यो छुट्टै एउटा पूजा छ। त्यसले गर्दा तपाईँहरूलाई जति नै भए पनि यहाँ बुढाबुढीलाई, यसमा नानीहरू, मसिनो नानीहरू, के भन्ने, नानीहरू बुढाबुढीहरू लड्छ होला, चोटपटक नलागोस्। यो ठाउँमा तपाईँहरूले एकदमै बुझे गर्नुहोस् भन्दै तपाईँहरूलाई यो वाङलाई तपाईँहरूले ग्रहण गर्नुहोस्। आजको दिन पुण्य हो, एकदमै ठुलो। आज यो पुण्य कम्ती सर्टमा मैले भनेको तपाईँहरूलाई अब यहाँ हाम्रो क्याप्जे खुचे रिम्पोछेको गुम्बा डाँडा हो। मेरो पनि घर त्यहीँ हो, मेरो पनि गुम्बा त्यहीँ हो। त्यसले गर्दा हाम्रो रिम्पोछेको गुम्बाबाट हामीलाई सालै पछि टुगो रिम्पोछे पठाइदिनु हुँदैछ। यहाँ जुन ओम्जे हुनुहुन्छ हाम्रो धुङ्से रिम्पोछे हो। त्यसले गर्दा तपाईँहरूको सामने राम्रो राम्रो लामाहरू ल्याएर तपाईँहरूलाई एउटा दर्शन वाङ र तपाईँहरूले अब यो चाहिँ भाग्य हो पाउनु। अब जबै टुगोहरू, गुम्बा घेलाहरू, लोपेनहरू पाउनुको लागि त्यस उहाँहरू फेरि एकदमै ज्ञानी हो। उहाँहरू अहिले सेटाहरू पढ्नु हुँदैछ, कलेज छ। त्यसले गर्दा उहाँहरू जस्तो लामाहरूबाट चाहिँ तपाईँहरूलाई एउटा राम्रो शिक्षा, राम्रो बुद्धि, राम्रो कामको आशीर्वाद तपाईँहरूलाई भुम्की छोर्तेन भनेर यो कायम गरेको छ। हजार तोङ साङ्गे लाउने, हजार बुद्ध बस्छ यहाँ माथि, धेरै कान्जु चिरु बस्छ, एउटा संसारमा बनेको छ। तर नौवटा ग्रहहरूको लागि त्यति बेला तयारी भएको छोर्तेन हो, छोर्तेन हो। तर बुद्धिस्टमा फेरि पनि राम्रो कुरालाई झ्याङछुप सेम्पा भन्छ, मन राम्रो हुनु कारणले गर्दा लामाको पूजा नभनिदिनुहोस्। तपाईँहरूले माया गरेर यसलाई सबै तपाईँहरूले माया गरेर तपाईँले साथ दिनुहोस्। साथ दिएको छ भने हामी रहँदा ठुल्ठुलो हैजा, ठुल्ठुलो नराम्रो हुँदैन। नभए हामीले यसलाई हेला गऱ्यो भने यहाँ भोलिको दिनमा यहीँको छेउको नजिकको मान्छे यही मुनि माग्नुपर्छ। यसलाई यस्तो प्रकारले नराम्रो गऱ्यो भने तपाईँहरूले नेपोरतिर जाँदाखेरि देख्नुभयो होला नि, बुद्धगयातिर कहाँतिर थाल बोकेर मागेर हात खुट्टा नभएको घस्रिँदै आएको। यो काम गरेको कारणले गर्दा भोलिको दिन यहाँ पनि त्यो पहिचान हुन्छ। त्यसले गर्दा हामी बच्नुपर्छ। अब हामीले त्यो आँखाले देखिरहेको छु, बाँच्नुपर्छ। हामीले बाँच्ने कारणले गर्दाखेरि त्यो हालत नहोस् भनेर चाहिँ एउटा स्याक्पा भन्छ हामीले। हामीले प्रायश्चित गर्ने जग्गा यो हो। प्रायश्चित गर्ने हामीले साँच्चै नै राम्रो पाउँछ तपाईँहरूकोमा। प्रायश्चित गर्ने एउटा चिज तयारी गर्दैछु। त्यसले गर्दा चाहिँ यो साँचो कुरो हो। तपाईँहरूले आउनुहोस्। साँचो कुरा कस्तो छ भन्दा मसँग बस्नुहोस्। तपाईँहरूले यो पत्याएन भने मसँग बस्नुहोस्। तपाईँहरूले यो नाटक गरेको जस्तो होइन, साँच्ची हो। मसँग बस्नुहोस्, मसँग तयारी खानुहोस्। अब नर्मल्ली म के भन्छ जङ्गल पसेको बहुत वर्ष भयो, कुनै पनि ठाउँमा म बसेको छुइनँ। दार्जिलिङ सिक्किम बसेँ, जङ्गलमै बसेको, सबलाई तयारी छ। कुनै पनि ठाउँ बसेँ, म एक्लै मात्रै बसेको छु, म भोर मान्छेसँग बसेको छुइनँ। त्यो एउटा मेरो इच्छा थियो। अबको बुद्धिज्मलाई म एउटा क्लियर गर्ने एउटा इच्छा छ मलाई, किनभने सफा गर्ने। अब जुन कुरो चाहिँ मैले जुन तयारी गरेको छु त्यो कुरो हाम्रो बुद्धिज्मले कुन काम गर्नुपर्ने, बुद्धले जुन कुरो भनेको छ तर हाम्रोमा मानेको छैन। हामीले बुद्धले भनेको जुन कुरो वचनहरू मानेको छैन हामीले एउटा पनि। म भन्नु हो भने बुद्धले जुन पञ्चतत्त्वमा भनेको छ त्यो काम चाहिँ अपोजिट गरिरहेको छ हामीले। बुद्धले भनेको त एक छेउ पनि गरेको छैन। आज मैले त बुद्धले भनेको काम मैले सुनेर मैले यस्तो रहेछ बुद्ध धर्म भनेर साँच्ची नै हो भनेर म ट्राईमा छु तपाईँहरूको, म गइसकेको छु। किनभने बुद्ध त।
अनि यसमा चाहिँ अब हामीसँग जति पनि ओम छ एकदम तपाईँहरू अब दिउँसो सबैलाई पुग्ने गरी बनाएको छु र तपाईँहरू जति ओम थाप्दाखेरि चाहिँ अनि एकदम अनुशासन भएर चाहिँ थापिदिनुहोस् होइन। अनि एकदम कसले पनि केही चोट नपर्ने र के अरे ठुलो अब यहाँ ठुलो उमेर भएकोहरू उहाँहरू पनि रहेछ, जति पनि ठुलो उमेर भएकोहरू छ उहाँहरूले चाहिँ अलिक अगाडि पठाइदिनुहोस्। अनि नानी बाबुहरूलाई पनि अलिक अगाडि पठाइदिनुहोस्। अनि आफ्नो यङ छ बेसी छ भने।
Om Bajra Guru Pema Siddhi.
ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ།
བླ་མ་སྐྱེས་མཆོག་ཡི་དམ་ལྷ། སངས་རྒྱས་བྱང་སེམས་དགྲ་བགེགས་ཚོགས། སྒོམ་སྒྲུབ་མཆོད་ཅིང་བསྟོད་པ། དྲིན་ལ་བཅངས་ཤིང་ཀུན་ཆུབ་ཀྱི། ལྟ་དགོངས་ལ་སོགས་དགྱེས་བྱེད་པའི། འབྲས་བུ་དུས་འདིར་སྨིན་གྱུར་ནས། ཀུན་མཁྱེན་ཡེ་ཤེས་མཆོག་ཐོབ་ཤོག། གཞན་ཡང་ཕྱོགས་བཅུ་དུས་གསུམ་གྱི། བླ་མའི་ཐུགས་དགོངས་རབ་རྫོགས་ཤིང། དུས་གསུམ་འཕགས་མ་རྣམས་འདྲ་བའི། ཤེས་བྱའི་དོན་ལ་མ་རྨོངས། བླ་མ་དོན་གྲུབ་མཆོག་གི་བཀྲ་ཤིས། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་ནི། ཕྱག་རྒྱ་ཆེན་པོའི་བཀྲ་ཤིས།
तर उहाँहरूलाई बाटोमा चोटपाट नलागोस् भनेर एउटा हामीले गुरु रिन्पोछेको एउटा जडान गर्दैछु। त्यसले गर्दा तँडेको खदा होइन, खदा लगाइदिनु फेरि नानीहरू आइज न। सम्मारी खदा गरेर एउटा आजको यो पूजा सक्सेस गर्नुमा चाहिँ धेरै उहाँहरूको हात हो। एकदमै उहाँहरूले बिमारी भए तापनि एउटा एकदम याद हुँदैन रहेछ। त्यसले गर्दा तपाईँहरूको हातमा दिनुहोस् है। तपाईँहरूलाई एउटा टेम्बिल भन्छ, यो फुटिनु हुँदैन, टुटी। यो चाहिँ अब आशीर्वादको एउटा अमृत हो। ले गर्दा चाहिँ यो सोचेर राख्नुपर्छ तपाईँहरू।
བསྟན་པ་གཡོ་རེ་མེད་པའི་བཀྲ་ཤིས་ཤོག། སྦྱིན་བདག་འཁོར་དང་བཅས་རྣམས་ལ། ཚེ་འདིར་བསམ་པའི་དོན་འགྲུབ་ཅིང་། བར་ཆད་ཞི་ནས་བཀྲ་ཤིས། ཐུགས་རྗེ་དབང་གིས་ཉེ་བར་མཛད། རོལ་པ་ཕུལ་བའི་མཛད་པའི་ཨ་ལོ་ཀེ།